नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पार्टीभित्र उम्मेद्वारको आकांक्षी धेरै भएपछि कंग्रेसले उम्मेद्वार टुङ्गो लगाउन सकस भएको छ। बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा उम्मेद्वार र बाँकी रहेका क्षेत्रको सीट संख्या टुङ्गो लगाउन कंग्रेसको संसदीय समितिको बैठक सुरु भएको छ। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्र छपाईमा भएको प्रगति खुलाई निर्वाचन आयोगले आज सर्वोच्चलाई जवाफ पठाउँदैछ। र अन्डर 19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली टोली मैत्रीपूर्ण खेलका लागि आज बंगलादेश जाँदैछ। नेपालले बंगलादेशी टोलीसँग 3 म्याचको वनडे सिरिज खेल्नेछ। मुख्य समाचारपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। तराईको मौलिक पर्व सामा चकेवाको रौनक अहिले तराईका विभिन्न जिल्लामा छाएको छ। दाजु बहिनीको प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा गाउँ गाउँमा किशोरीहरू समूह समूह बनाएर सामा चकेवा खेल्न थालेका छन्। कार्तिक पूर्णिमासम्म खेलिने यस मौलिक पर्वले अहिले गाउँको रौनक बढाएको छ। यो पर्व विशेष गरी तराई मधेसका रौतहट, बारा, पर्सा, सर्लाही, सिराहा, सप्तरी, धनुषा र महोत्तरी, नवलपरासी लगायत जिल्लासँगै जोडिएको छिमेकी राष्ट्र भारत बिहारका विभिन्न गाउँ तथा शहरी क्षेत्रमा बसोबास गर्ने मधेसी तथा थारू मूलकी अविवाहित किशोरीले मनाउने गर्दछन्। द्वापर युगमा भगवान श्रीकृष्णले आफ्नो बाल्यकाल गोकुलमा बिताई मथुरामा आएपछि राधिका र भगवान कृष्णका 16,000 गोपिनीहरूले भगवान कृष्णको सम्झनामा मनाउने सामा चकेवा कालान्तरमा दाजु बहिनीको प्रेम र सद्भावको मौलिक पर्वमा रूपान्तरित भएको विश्वास छ। 2 सातासम्म मनाइने यस सांस्कृतिक पर्वमा रातको समयमा गाउँघरका खास गरी कुमारी कन्याहरू एकत्रित भई माटोले बनाएको मूर्तिहरूको लोकगीत गाएर पूजा आजा गर्ने गर्दछन्। बेलायतका नेपाली व्यवसायीले निर्माण गरेको चलचित्र ह्याप्पी डेजको लागत करिब 2 करोड 50 लाख रुपैयाँ पुगेको फिल्म युनिटले दावी गरेको छ। सो लगानी आम नेपाली चलचित्रको तुलनामा उच्च हो। नेपालबाट आएका कलाकार र प्राविधिकहरू 46 दिनसम्म बेलायतमै बसेर छायाङ्कन गरिएकाले यसको लगानी उच्च करिब 2.5 करोड रुपैयाँ पुगेको फिल्म प्रस्तोता बीपी खनालले बताए। लन्डनमा आयोजित पत्रकार सम्मेलनमा खनालले ह्याप्पी डेजको grand red carpet premiere show आगामी 12 नोभेम्बरमा बेलायतको अल्डरसट स्थित प्रिन्सेस हलमा हुने जानकारी दिएको छ। नेपालमा ह्याप्पी डेज माघ 12 गतेदेखि प्रदर्शन हुने बताइएको छ। मिलन चाम्सले निर्देशन गरेको सो चलचित्रमा दयाहाङ राई, प्रियंका कार्की लगायत कलाकारको मुख्य अभिनय छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सामाजिक सञ्जालमा तस्बिर भाइरल भएर चर्चामा आएकी कुसुम श्रेष्ठ तरकारीवालीको अभिनय यात्रा सुरु भएको छ। गोपालचन्द्र लामिछानेको निर्देशनमा बनेको लम्फो चलचित्रबाट उनले चलचित्र यात्रा सुरु गरेकी हुन्। उनले चलचित्रमा अभिनय गरे बापत प्राप्त गरेको पारिश्रमिक अनाथ बालबालिका उद्धारमा सहयोग गर्न उपयोग गरेको बताइन्। शक्ति बल्लभ घौरा सैनीले निर्माण गरेको लम्फोमा कबीर खड्का, सलन बस्नेत, चाँदनी शर्मा, मणिष्का पोखरेल, सञ्जित भण्डारी लगायतको अभिनय छ। कवि गोविन्दराज विनोदीको कैकेयी नामक महाकाव्य लोकार्पण गरिएको छ। काठमाडौँमा कार्यक्रमको आयोजना गरी चूडामणि बन्धु, राजेन्द्र सुवेदी, प्रभा सुवेदी लगायतले महाकाव्यको लोकार्पण गर्नुभएको हो। साहित्यकारहरूले रामायणमा उपेक्षित नारी पात्र कैकेयीलाई केन्द्रमा राखी सिर्जना गरिएको महाकाव्य कला, भाव, बिम्ब, प्रतीक र महाकाव्यिक चेतनाको दृष्टिले उत्कृष्ट रहेको टिप्पणी गरेका छन्। महाकाव्यमा रामायणको मिथकलाई महाकाव्यले आधुनिकता जोड्ने कोसिस गरेको साहित्यकार प्रभा भट्टराईले बताउनुभयो। हौस् त यिनै प्रसंग सहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।